दर्शकवृन्द, चर्चित गायिका रचना रिमालले आफ्नो फेसबुकमा स्ट्याटस लेख्छिन्, आज म खेल सुरु नहुँदै भावुक भएँ। साम्भा दिदीलाई म जहिले मैदानमा उतर्दा पाखुरामा कप्तानको आर्मब्यान्डसहित देख्न चाहन्थे र आज सपना पुरा भएको छ। धेरै पटक मैले दिदीलाई तपाई क्याप्टेन बन्नुहुन्न भनेर प्रश्न गर्ने गर्थे र आज मेरी प्यारी दिदी सावित्रा भण्डारी साम्भा नेपाली राष्ट्रिय महिला फुटबल टोलीको कप्तान बन्नुभएको छ। हार्दिक बधाई दिदी, तपाईको सङ्घर्ष सम्पूर्ण र आँटले आज यो अवसर प्राप्त गर्नुभएको छ। विगतमा पनि सबै कप्तानले आफ्नो जिम्मेवारी राम्रो निभाउनु भएको थियो। कुनै समय तपाईलाई क्याप्टेनको रूपमा देख्ने ठूलो रहर थियो, त्यो आज पुरा भयो। तपाई खेलाडी मात्रै होइन, हजारौंको प्रेरणा हो। कप्तान साम्भा हाम्रो गौरव, सावित्रा भण्डारी। हिजोको खेलमा नेपालको सयौं अन्तर्राष्ट्रिय खेलमा पहिलो पटक कप्तान बनेकी साम्भा 5 गोल गर्दै रेकर्ड। दर्शकवृन्द, नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी स्टार फरवर्ड सावित्रा भण्डारी साम्बाले लाओस विरुद्ध एकै खेलमा 5 गोल गर्दै राष्ट्रिय टोलीका लागि 61 गोल पुर्याएकी हुन्। नेपालको सयौं अन्तर्राष्ट्रिय खेलमा पहिलो पटक कप्तान बनेकी साम्बाले ह्याट्रिकसहित शानदार प्रदर्शन गर्दै नेपाललाई एकतर्फी जित दिलाइन्। सन् 2014मा भुटान विरुद्ध डेब्यू गरेकी साम्बाले 58 खेलमा 61 गोल गर्दै नेपाल मात्रै होइन दक्षिण एसियाकै सर्वाधिक गोलकर्ता बनेकी हुन्। साम्भा अबसम्म 11औं कप्तान बनेकी हुन्। रमा सिंहदेखि एन्जिला तुम्बापेसम्मको नेतृत्व यात्रामा साम्बाको कप्तानी नयाँ इतिहास बनेको छ। पहिलो पटक कप्तान बनेकी साम्बाले कप्तानको पूर्ण जिम्मेवारी गोलमै परिणत गर्दै आफूलाई लेजेन्डको स्तरमा उभ्याएकी हुन्। दर्शकवृन्द, नेपाली राष्ट्रिय महिला टिमकी नयाँ क्याप्टेनलाई हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना।